नयाँ सरकार गठनको तयारीसँगै प्रधानमन्त्रीको शपथमा आम चासो। सामाजिक सञ्जालमा फैलिएका विभिन्न हल्ला र दाबीभन्दा वास्तविकता फरक। निर्वाचनपछि कंग्रेस विवाद पुनः सतहमा। 15औं महाधिवेशनको तयारीसँगै पार्टीभित्रको शक्ति सन्तुलन, नेतृत्व प्रतिस्पर्धाका लागि दुवै पक्ष रणनीति तयार पार्दै। सडकको सरकार उज्यालो नेपालको हुने कुलमान घिसिङको तर्क। सडकमा बसेर आम जनताको सरकार चलाउने म्यान्डेट पाएकाले सडकबाटै भूमिका निर्वाह गर्ने भनाई। इरान युद्ध अन्त्य नजिक रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। इरानसँगको वार्ताको नेतृत्व उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियाले गरिरहेको भनाई। र एन्फाले थाइल्यान्डमा हुने फिफा सिरिजका लागि खेलाडीलाई प्रारम्भिक क्याम्पमा बोलायो। सुक्रिया मिया सहितका 32 खेलाडी प्रारम्भिक क्याम्पमा समावेश। सगरमाथा समाचारमा स्वागत छ। म दीक्षा राई। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने तयारीसँगै शपथ ग्रहण समारोह कस्तो हुने भन्ने विषयले चासो तानेको छ। सामाजिक सञ्जालमा फैलिएका भड्किला दाबीबीच वास्तविकता भने फरक देखिएको छ। कम खर्चिलो, औपचारिक र प्रोटोकल अनुसारको कार्यक्रम मार्फत नयाँ सरकारको सन्देश दिने तयारी भइरहेको छ, जसले शैलीमै परिवर्तनको संकेत दिन सक्छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने तयारीसँगै शपथ ग्रहण समारोहको स्वरूपबारे व्यापक चासो देखिएको छ। विशेष गरी सामाजिक सञ्जालमा फैलाइएका विभिन्न हल्ला र दावीले यो चासोलाई अझ बढाएको छ। तर वास्तविक तयारी हेर्दा समारोहलाई सामान्य, औपचारिक र मितव्ययी बनाउने स्पष्ट संकेत देखिन्छ। आउँदो 13 गतेका लागि तय गरिएको शपथ ग्रहण अघि 12 गते सांसदहरूको शपथ ग्रहण हुनेछ। यसरी क्रमबद्ध रूपमा अघि बढ्ने संवैधानिक प्रक्रिया अनुसार नयाँ सरकार गठनको औपचारिक सुरुवात हुनेछ। तर यसपटकको मुख्य विशेषता भनेको कार्यक्रमको शैलीमा देखिएको परिवर्तनको संकेत हो। सामाजिक सञ्जालमा भारत र चीनका सरकार प्रमुखहरू सहभागी हुनेदेखि टुडीखेलमा भव्य समारोह आयोजना गरिने जस्ता दावीहरू गरिएको भए पनि ती अधिकांश हल्ला मात्र भएको पुष्टि भएको छ। स्रोतका अनुसार यस्ता कुनै पनि विशेष तयारी वा उच्चस्तरीय अन्तर्राष्ट्रिय सहभागिताबारे छलफल भएको छैन। यसले शपथ ग्रहणलाई अनावश्यक रूपमा राजनैतिक प्रदर्शन बनाउने प्रवृत्तिबाट टाढा रहने संकेत गर्छ। नयाँ सरकार जेनजी आन्दोलनको जगमा बनेको दावी गरिएकाले त्यसको प्रभाव औपचारिक कार्यक्रममा पनि देखिने आशा गरिएको छ। भड्किलोपनभन्दा सादगी र सन्देशमुखी प्रस्तुति प्राथमिकतामा राखिएको छ। यसले परम्परागत राजनैतिक शैलीभन्दा फरक अभ्यासको संकेत दिन सक्छ। शपथ ग्रहण समारोहको व्यवस्थापन भने सधैँझैँ राष्ट्रपति कार्यालयकै प्रोटोकल अनुसार हुनेछ। राष्ट्रपति कार्यालयले तय गर्ने औपचारिक ढाँचाभित्रै कार्यक्रम सम्पन्न हुनेछ। बालेन्द्र शाहको तर्फबाट कुनै अतिरिक्त माग नराखिएको बताइन्छ, जसले संस्थागत प्रक्रियाप्रतिको सम्मान देखाउँछ। राष्ट्रपति कार्यालयले पनि औपचारिक पत्र नआए पनि अनौपचारिक रूपमा मिति तय भएको जानकारी पाइसकेको जनाएको छ। अतिथि व्यवस्थापन पनि स्थापित प्रोटोकल अनुसार नै हुनेछ। सामान्यतया राष्ट्रका विशिष्ट पदाधिकारीहरू, संवैधानिक निकायका प्रमुखहरू तथा राष्ट्रिय मान्यता प्राप्त दलका शीर्ष नेताहरूलाई निमन्त्रणा गरिन्छ। यसअनुसार रवि लामिछाने, केपी शर्मा ओली, गगन कुमार थापा, पुष्पकमल दाहाल प्रचण्ड, राजेन्द्र लिङ्गदेन र हर्क साम्पाङ जस्ता नेताहरूलाई निमन्त्रणा गरिने तयारी छ। विदेशी राष्ट्र प्रमुख वा सरकार प्रमुखहरूलाई आमन्त्रण गर्ने कुनै तयारी नरहेको स्पष्ट पारिएको छ। समारोहलाई औपचारिकता मात्रका रूपमा हेर्ने दृष्टिकोण पनि उल्लेखनीय छ। यसले सरकारको प्राथमिकता प्रदर्शनभन्दा कामतर्फ केन्द्रित हुने संकेत दिन्छ। विगतमा शपथ ग्रहणलाई शक्ति प्रदर्शन वा सन्देश दिने अवसरका रूपमा प्रयोग गर्ने परम्परा भन्दा यो फरक दृष्टिकोण हो। यद्यपि सादगीको सन्देश दिन खोजिए पनि यसको राजनैतिक अर्थ गहिरो हुन सक्छ। कम तामझामको कार्यक्रमले जनतामाझ खर्च कटौती र पारदर्शिताको सन्देश दिन सक्छ। विशेष गरी नयाँ पुस्ताको समर्थनबाट आएको नेतृत्वका लागि यस्तो सन्देश महत्त्वपूर्ण मानिन्छ। अर्कोतर्फ अत्याधिक सादगीले राज्यका औपचारिक कार्यक्रमको गरिमा घटाउने बहस पनि उठ्न सक्छ। त्यसैले सन्तुलन कायम गर्नु नयाँ सरकारका लागि चुनौती हुनेछ। समग्रमा हेर्दा बालेन्द्र शाहको शपथ ग्रहण समारोह परम्परागत शैलीभन्दा केही फरक हुने संकेत देखिएको छ। भड्किलोपनभन्दा सादगी, प्रदर्शनभन्दा प्रक्रिया र व्यक्ति केन्द्रितता भन्दा संस्थागत अभ्यासलाई प्राथमिकता दिने प्रयास स्पष्ट छ।
संसदमा करिब 2/3 ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार प्रधानमन्त्रीको शपथ लिँदैछन्। तर त्यस अगाडि रासपाले विधानको बाधा अड्काउ फुकाउ गर्नुपर्ने हुन्छ। रासपाको विधानमा प्रतिनिधि सभा संसदीय दलको नेता छनौट गर्दा चुनाव अगावै सम्पूर्ण साधारण सदस्यहरूले मतदान गरेर दलको नेता छनौट गर्नुपर्ने प्रावधान छ। त्यो सम्भव नभएपछि बिहिबार बस्ने रासपाको बैठकले विधान संशोधन गरी बालेनलाई संसदीय दलको नेता चयन गर्नेछ। यशोदा भण्डारीको रिपोर्ट।
संसदमा एक्लै 182 सीटसहित 2/3 नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार प्रधानमन्त्रीको शपथ लिँदैछन्। शुक्रबार रामनवमीको अवसरमा उत्तम साइत निकालेर बालेनको प्रधानमन्त्री पदको शपथ हुँदैछ। शुक्रबार राष्ट्रपति निवास शीतल निवासमा हुन लागेको प्रधानमन्त्रीको शपथ ग्रहणको साइत दिउँसो 12:34 निस्किएको छ। रासोपाका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउनु अघि रासोपाले विधानको बाधा अड्काउ फुकाउ गर्नुपर्ने हुन्छ। रासोपाको विधानमा संसदीय दलको नेता चयन गर्ने प्रक्रिया अलग्गै छ। पार्टीको विधानमा प्रतिनिधि सभा संसदीय दलको नेता छनौट गर्दा चुनाव अगावै सम्पूर्ण साधारण सदस्यहरूले मतदान गरेर दलको नेता छनौट गर्नुपर्ने प्रावधान छ। त्यो सम्भव नभएपछि रासोपा विधान संशोधन गरेर मात्र दलको नेता चयन गर्ने तयारीमा छ। पार्टीको विधानको धारा 66 मा संघीय संसदीय दल, प्रदेश सभा संसदीय दल र स्थानीय तह दलको व्यवस्था रहेको छ। विधानको धारा 66 को उपधारा 8 क अनुसार रासोपाले संघीय संसदको निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक संसदीय दलको नेता बन्न चाहने उम्मेद्वारहरूबीच चुनाव हुने व्यवस्था छ, जसका मतदाता पार्टीका सम्पूर्ण साधारण सदस्यहरू रहनेछन्। यसरी मतदान हुँदा संसदीय दलको नेता चुनिनेको पक्षमा 51% मत खस्नुपर्ने हुन्छ। तर 51% मत नआएमा बढी मत आउने दुईजना बीच प्रतिस्पर्धा गराई संसदीय दलको नेता चुनिने विधानको व्यवस्था छ। संसदीय दलको नेतालाई पार्टीका साधारण सदस्यहरूको बहुमतले फिर्ता बोलाउन सक्ने प्रावधान समेत राखिएको छ। यसरी चुनिएको संसदीय दलको नेता चुनावमा पराजित भएमा भने पुनः यस अघिकै जस्तो प्रक्रियाबाटै संसदीय दलको नेता छनौट हुनेछ। रासोपाको उक्त विधानमा यसरी छानिएको संसदीय दलको नेता पार्टीले सरकारको नेतृत्व लिएमा प्रधानमन्त्री हुनेछ। गत पुस 13 गते बालेन शाह काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएर रासोपा प्रवेश गरेका थिए। रासोपासँग सम्झौता गर्ने बेलै पार्टीको तर्फबाट बालेन भावी प्रधानमन्त्री बन्ने सहमति गरिएको थियो। तर त्यति बेला विधानले भने बमोजिमको प्रक्रिया नगरिएको हुँदा अब विधान हेरफेर गरी उनलाई संसदीय दलको नेताका रूपमा चयन गरिनेछ। यसका लागि बिहिबार रासोपाले केन्द्रीय समितिको बैठक डाकेको छ। बालेनलाई संसदीय दलको नेता बनाउन केही अडचन भए बैठकबाटै विधान संशोधन गरी बालेनलाई प्रधानमन्त्री बनाउने बाटो खोल्ने पार्टीका नेताहरूको भनाइ छ। पार्टी विधानको धारा 77 अनुसार पार्टीको केन्द्रीय परिषद बैठकको सामान्य बहुमतले विधान संशोधन गर्न सक्नेछ। त्यस्तै विधानको धारा 80 मा बाधा अड्काउ फुकाउ सम्बन्धी व्यवस्था छ, जसमा विधान लागू गर्ने क्रममा कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा फुकाउने सम्पूर्ण अधिकार केन्द्रीय कार्य समितिलाई दिएको छ। बिहिबारको केन्द्रीय कार्य समितिको बैठकले बालेनलाई संसदीय दलको नेता बनाउन आइपर्ने अडचन हटाएर प्रधानमन्त्री बन्ने बाटो खोल्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले शुक्रबार प्रधानमन्त्रीको शपथ लिँदैछन्। बालेन नेतृत्वको सरकार गठनसँगै आगामी दिनमा राजनीतिक स्थायित्व र विकासमुखी नीति अघि बढ्ने अपेक्षा गरिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबलीमा सर्वसाधारणलाई सोधेका थियौँ, बालेन नेतृत्वको सरकारसँग तपाईँको अपेक्षा के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब जनताले जुन चाहिँ चाहना गरेका छन् नि, त्यो चाहनालाई जतिसम्म सकिन्छ आफ्नो स्रोत साधनले त्यो चाहिँ पूर्ति गर्नु पर्यो। त्यही हो, सुनवाई राख्नु पर्यो ठाउँ ठाउँमा, होइन? धेरै चिजहरू बिग्रेको छ, धेरै बिग्रेकोलाई सुधार्नलाई धेरै चिजहरू राख्नु होइन। त्यो खास त्यस्तो छैन, अब हेर्दै जाने हो, गर्दै जाने हो उनीहरूले। त्यसमा त हामीले सुझाव दिएर मात्र केही हुने होइन। उनीहरूको सीमितता के छ, कस्तो छ, होइन? त्यहाँभित्र पनि आफ्ना ऊ होलान् अप्ठ्याराहरू।
सुशासन र समृद्धि उहाँहरूबाट गर्ने आशा हरेक नेपाली जनताले गर्ने विषय यही हो।
अब आशाको विकल्प पनि छैन, आशा गरौँ, त्यति धेरै भरोसा चाहिँ छैन, आशा गरौँ। यसले प्रशासनमा पुनर्संरचना गर्नु पर्यो, जरुरी भयो एकदमै। र विशेषतः यसले हाम्रो छिमेकी देश चीन र भारतसँग समानताको आधारमा उसले व्यवहार गर्नु जरुरी हुन्छ।
उहाँहरूबाट हामीले अपेक्षा गरेर उहाँहरूलाई नेतृत्वमा पुर्याएको हो। उहाँहरू यो देशको लागि केही गर्नुहुन्छ भन्ने लागेको छ। यो देशको विकासको निम्ति लागि पर्नुहुनेछ। जनताको लागि पनि अब यो जनतामा अहिले धेरै नै कर लगाएको छ यो अघिल्लो सरकारले, होइन? यो करको दायरा पनि अलिकति बढाउनु, कर घटाएर करको दायरा बढाउनुहुन्छ भन्ने आशा पनि राखेका छौँ। देशलाई समृद्धितिर धकेल्नुहुन्छ भन्ने पूर्ण आशा राखेका छौँ।
प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बुधबार शीतल निवासमा आयोजित विशेष समारोहका बीच प्रतिनिधि सभाका ज्येष्ठ सदस्य केसीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। राष्ट्रपति समक्ष शपथ लिएसँगै अब प्रतिनिधि सभाका ज्येष्ठ सदस्य केसीले बिहिबार सिंहदरबारमा प्रतिनिधि सभामा निर्वाचित अन्य सदस्यहरूलाई शपथ खुवाउने कार्यक्रम छ। नेपाली कंग्रेसको 15औं महाधिवेशन भदौ अन्तिम साताका लागि तय हुने तयारीसँगै पार्टीभित्रको शक्ति सन्तुलन, वैधानिकता विवाद र नेतृत्व प्रतिस्पर्धा फेरि सतहमा आएको छ। एकातिर संस्थापन पक्ष महाधिवेशन मार्फत वैधानिकता बलियो बनाउने तयारीमा छ भने अर्कोतिर देउवा कोइराला समूह अदालतको फैसलापछि मात्रै सहभागी हुने रणनीतिमा देखिएको छ। यसले कंग्रेसको आन्तरिक राजनीति अझ जटिल मोडमा पुगेको संकेत गरेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको 15औं महाधिवेशन भदौ अन्तिम सातामा गर्ने कार्यतालिका बनाइएपछि पार्टीभित्रको आन्तरिक शक्ति संघर्ष पुनः तीव्र बन्ने संकेत देखिएको छ। विशेष महाधिवेशनबाट आएको नयाँ कार्यसमितिले नियमित महाधिवेशनको मिति तोक्दै संगठनलाई अघि बढाउने प्रयास गरे पनि वैधानिकताको विवाद अझै टुङ्गिएको छैन। यही विवाद नै महाधिवेशनको मुख्य राजनीतिक आधार बन्ने देखिन्छ। महाधिवेशनलाई बीपी कोइरालाको जन्म जयन्तीसँग जोडेर भदौ 24 गते उद्घाटन गर्ने योजना बनाइनु औपचारिक निर्णय मात्र नभई प्रतीकात्मक राजनीतिक सन्देश पनि हो। यसले पार्टीलाई विचार र इतिहाससँग जोड्ने प्रयास गरेको देखिन्छ, तर व्यवहारमा भने संगठनभित्रको विभाजन र अविश्वास हटाउने चुनौती अझै जिउका तिउँ छ। कांग्रेसको संरचनागत व्यवस्था अनुसार टोलदेखि केन्द्रसम्म 8 तहमा अधिवेशन हुने प्रावधान छ। यसले अधिवेशनलाई नेतृत्व चयनको प्रक्रिया नभई संगठन पुनर्संरचनाको अवसरका रूपमा स्थापित गर्छ। तर क्रियाशील सदस्यताको विवादले यस प्रक्रियालाई जटिल बनाएको छ। धेरै ठाउँमा सदस्य संख्या र मत परिणामबीच असन्तुलन देखिनु संगठनभित्रको विश्वसनीयतामाथि प्रश्न उठ्ने आधार बनेको छ। क्रियाशील सदस्यता खारेजीको बहसले कांग्रेसभित्रको संस्थागत कमजोरी उजागर गरेको छ। सदस्यता प्रणाली पारदर्शी र विश्वसनीय नहुँदा महाधिवेशनको प्रतिनिधित्वमै प्रश्न उठ्ने जोखिम हुन्छ। यसलाई समाधान नगरी अघि बढ्दा नेतृत्व चयन प्रक्रिया नै विवादित बन्न सक्ने खतरा देखिन्छ। त्यसैले सदस्यता व्यवस्थापन महाधिवेशन सफलताको पहिलो शर्त बनेको छ। यसैबीच पार्टीको वैधानिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यही मुद्दाले महाधिवेशनको स्वरूप र नेतृत्व प्रतिस्पर्धाको दिशा निर्धारण गर्नेछ। पूर्व सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला पक्ष अदालतको फैसलासम्म पर्खने रणनीतिमा छन्। यसले उनीहरू तत्काल महाधिवेशन प्रक्रियामा पूर्ण रूपमा सहभागी नहुने संकेत गर्छ। अदालतको फैसला कुन पक्षमा आउँछ भन्ने आधारमा महाधिवेशनको नेतृत्व र संरचनामा नै फरक पर्न सक्छ। यदि 14औं महाधिवेशनबाट आएको कार्यसमितिले मान्यता पायो भने देउवा खड्का समूह अग्रसर हुनेछन्। अन्यथा विशेष महाधिवेशनबाट आएको नेतृत्वले महाधिवेशन सञ्चालन गर्नेछ। यसले कांग्रेसको भविष्य निर्धारण गर्ने निर्णायक क्षणको संकेत गर्छ। देउवा कोइराला समूहको रणनीति कानुनी लडाईँमा मात्र सीमित छैन, राजनीतिक दबाव सिर्जना गर्ने प्रयासमा पनि देखिन्छ। समानान्तर भेला र बैठकतर्फ पार्टीभित्र आफूले उपस्थिति र प्रभाव देखाउने तयारी भइरहेको छ। यसले संस्थापन पक्षलाई वार्तामा ल्याउने दबाव बढाउने लक्ष्य राखेको बुझिन्छ। अर्कोतर्फ संस्थापन पक्ष भने विशेष महाधिवेशनबाट आएको कार्यसमितिलाई निरन्तरता दिँदै महाधिवेशनमा जाने पक्षमा छ। छुटेका नेताहरूलाई मनोनयन गरेर समेट्ने रणनीति अघि सारिएको छ। यसले संगठनलाई विभाजन भन्दा समावेशीतर्फ लैजाने प्रयास देखिए पनि असन्तुष्ट पक्षलाई पूर्ण रूपमा सन्तुष्ट पार्ने व्यवस्था देखिँदैन। यसले संगठनलाई विभाजन भन्दा समावेशीतर्फ लैजाने प्रयास देखिए पनि असन्तुष्ट पक्षलाई पूर्ण रूपमा सन्तुष्ट पार्ने अवस्था देखिँदैन। यद्यपि दुवै पक्षबीच संवादको प्रयास जारी रहेको देखिन्छ। महाधिवेशन आयोजक समिति गठन गरेर अघि बढ्ने प्रस्तावले सहमतिको सम्भावना खोल्न सक्छ। यदि विशेष महाधिवेशनबाट आएको कार्यसमिति भङ्ग गरेर नयाँ आयोजक समिति बनाइयो भने पार्टीभित्र एकता कायम गर्ने आधार तय हुन सक्छ। यसले अदालतमा रहेका मुद्दा फिर्ता लिनेसम्मको वातावरण पनि बनाउन सक्छ। तर सहमति खोज्ने प्रयास सफल नहुँदा काङ्ग्रेस फेरि गुटीय सङ्घर्षमा फस्ने जोखिम छ। यस्तो अवस्थामा महाधिवेशन औपचारिक प्रक्रिया बन्ने र वास्तविक शक्ति सङ्घर्ष बाहिरै जारी रहने सम्भावना रहन्छ।
रामचन्द्र पौडेल समक्ष सर्वोच्च अदालत न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन पेश गरिएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले न्याय प्रशासनलाई छिटो छरितो, पहुँच योग्य र जनउत्तरदायी बनाई न्यायपालिकाप्रतिको जनआस्था र विश्वास दरिलो बनाउन सके न्यायपालिकाको मूल्य मान्यता सधैँ जीवन्त रहने बताउनुभयो। उहाँले जस्तोसुकै परिस्थितिमा पनि न्यायिक काम कारवाहीमा कुनै प्रकारको प्रतिकूल असर पर्नु हुँदैन भन्ने आफ्नो मान्यता रहेको धारणा राख्नुभयो। अदालतमा अभिलेख रहेका महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज एवं पुरातात्विक महत्त्वका संरचनाहरू नष्ट हुँदा न्यायपालिकालाई ठूलो क्षति भए पनि त्यसको यथाशीघ्र परिपूर्ति हुन वाञ्छित देखिएको उहाँको भनाइ छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सडकको सरकार उज्यालो नेपालको हुने कुलमान घिसिङको तर्क। सडकमा बसेर आम जनताको सरकार चलाउने म्यान्डेट पाएकोले सडकबाटै भूमिका निर्वाह गर्ने भनाई। इरान युद्ध अन्त्य नजिक रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। इरानसँगको वार्ताको नेतृत्व उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोले गरिरहेको भनाई। र एन्फाले थाइल्यान्डमा हुने फिफा सिरिजका लागि खेलाडीलाई प्रारम्भिक क्याम्पमा बोलायो। शुक्रिया मिया सहितका 32 खेलाडी प्रारम्भिक क्याम्पमा समावेश।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। Extreme Energy Drink
makes life worth waking up for. It makes life worth living for. Avergina's Azalea pampers you and rejuvenates you. Spa-like treatment at home. Made in Nepal. Avergina. Luxury life redefined.
साथी हो, गएन भने जिन्दगीभर रिग्रेट गर्नेछु। माउन्टेन ड्यू, डरको अगाडि।
मेहनतको रङ झल्किन्छ। अल्टिमा प्रोटेक्ट साइन हो। उडान भर्ने सपनामा, खुसी छर्ने आफ्नामा मेहनतको रङ झल्किन्छ। अविरल वर्षा होस् या टन्टलापुर घाम, मायाले सबै सहिदिन्छ। उसकै उज्यालो निखार घर आँगनमा चम्किन्छ। बाहिरी भित्ताको लागि एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर अब सबैको लागि वेब सर्फर, भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको high speed fiber internet, IPTV, digital TV, corporate internet, intranet र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय। नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
मेहनतको रङ झल्किन्छ। अल्टिमा प्रोटेक्ट साइन हो। उडान भर्ने सपनामा, खुसी छर्ने आफ्नामा मेहनतको रङ झल्किन्छ। अविरल वर्षा होस् या टन्टलापुर घाम, मायाले सबै सहिदिन्छ। बाधा अड्चनलाई छेकिरहनु, सालौं साल चलिरहनु, मेहनतको रङ झल्किन्छ। बाहिरी भित्ताको लागि एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ सपना झैं वर्षौं वर्ष झल्किन्छ।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सडकमा बसेर आम जनताको सरकार चलाउने बताउनु भएको छ। बुधबार पार्टीको बागमती प्रदेश स्तरीय अगुवा भेला तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष घिसिङले हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा उज्यालो नेपाललाई सडकमा बसेर आम जनताको सरकार चलाउने म्यान्डेट प्राप्त भएको बताउनु भएको हो। अब सडकको सरकार उज्यालो नेपालको हुने भन्दै उहाँले सडकबाट देशलाई समृद्धितर्फ लैजान सशक्त भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो। उहाँले नयाँ सरकारको राम्रा कामको समर्थन र नराम्रा कामको खबरदारी गर्दै अघि बढ्ने धारणा राख्नुभयो। अध्यक्ष घिसिङले प्रतिनिधि सभा निर्वाचनमा देशैभरिबाट उम्मेदवारी दिएर पनि जित्न नसक्दा पनि हारेर पनि जितेको महसुस गरेको बताउनुभयो। देशमा स्थायित्वको लागि भएको निर्वाचनमा जनताले एउटा दललाई करिब 2/3 मत दिनु महत्त्वपूर्ण विषय भएको बताउनुभयो।
हामी हारेर पनि यो देशमा एउटा स्थायित्वको लागि जुन हिसाबले चुनाव जरुरी थियो, चुनावबाट अत्यधिक मतले जनताले दुई तिहाई, करिब दुई तिहाईको बहुमत एउटा पार्टीलाई दिएको छ। यो पनि देशको लागि अहिलेसम्मको महत्त्वपूर्ण विषय हो र यो देशको लागि एउटा स्थायित्वको लागि, समृद्धिको लागि जनताले दिएको एउटा अभिमत हो। यसलाई सबैले स्वीकार गर्नुपर्छ।
उहाँले गाउँटोलसम्म संगठन विस्तार गर्ने बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले तत्काल भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। महामन्त्री पौडेलले आयोगले प्रतिवेदन बुझाइसक्दा पनि सरकारले हालसम्म सार्वजनिक नगरेको प्रति आपत्ति जनाउँदै तत्काल सार्वजनिक गर्न माग गर्नुभएको हो। उहाँले वर्तमान सरकारको म्यान्डेट निर्वाचन र भदौ 23 र 24 को घटनाको छानबिन रहेकाले आयोगको प्रतिवेदन सार्वजनिक नगर्नुले विभिन्न आशंका र उपशंका जन्मिएको बताउनुभयो। पौडेलले भदौ 23 र 24 गतेको घटनामा आयोगले गहिराईमा पुगेर छानबिन गरेको विश्वास व्यक्त गर्दै छानबिन गर्दा दोषी देखिएकालाई कारवाही गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले प्रतिवेदनका विषयमा अनुमान गर्ने परिस्थिति नबनाउन आग्रह समेत गर्नुभयो। त्यसैगरी महामन्त्री पौडेलले भ्रष्टाचार अन्त्य, सुशासनका साथै विद्यमान कानूनहरूलाई संशोधन गर्नका लागि नयाँ बन्ने सरकारलाई पूर्ण रूपमा सहयोग हुने बताउनुभयो।
जनमत उहाँहरूलाई जे ल्यायौँ त्यो कुरा हामी नै सरकारमा गएर कार्यान्वयन गर्न पाएनौँ। त्यो विश्वास चाहिँ नागरिकले, मतदाताले उहाँहरूलाई दिनुभयो। अब हाम्रो विषय पनि हामी उहाँहरूलाई दिन चाहन्छौँ। हामीले हिजो प्रतिज्ञा पत्र मार्फत जे कुरा राखेका थियौँ ती कुराहरू तपाईँहरूले पुरा गर्ने म्यान्डेट पाउनु भएको छ। नेपालको सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। त्यो भ्रष्टाचार अन्त्य हुन नसकेसम्म सुशासन प्राप्त हुन सक्दैन, हाम्रा आम तमाम समस्याहरू हल हुन सक्दैनन्। त्यसैले त्यो भ्रष्टाचार अन्त्य गर्ने सङ्कल्प हामीले पनि गरेका थियौँ, तर त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा हामी पुग्न सकेनौँ। यदि तपाईँ त्यसलाई कार्यान्वयन गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई मद्दत गर्छौँ।
उहाँले लिपुलेख लिम्पियाधुराका विषयमा राज्यले कूटनीतिक प्रयास गरेर दीर्घकालीन रूपमा नै समाधान खोज्नुपर्ने धारणा समेत राख्नुभयो। जेन्जी शहीद परिवारले जेन्जी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जेन्जी शहीद परिवार कल्याणकारी समाजका अध्यक्ष नारायण श्रेष्ठले जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्दै दोषीमाथि कारवाही गर्न माग गर्नुभएको हो। उहाँले आयोगको प्रतिवेदन निष्पक्ष ढंगले कार्यान्वयन हुने आशा रहेको उल्लेख गर्नुभयो। नयाँ सरकारको पहिलो मन्त्रीपरिषद बैठकबाट आयोग सिफारिस अनुसार कारवाही प्रक्रिया सुरु हुने उहाँको विश्वास छ। त्यस्तै उहाँले वर्तमान सरकारले पछिल्लो समय जेनजी शहीद परिवारलाई बेवास्ता गरेको गुनासो गर्नुभयो। नयाँ बन्ने सरकारले पनि पुरानै सरकार जस्तो काम गरे शहीद परिवारले सडकबाट प्रतिपक्षीको भूमिका निभाउने उहाँले बताउनुभयो।
हाम्रा छोराछोरीहरूको हत्यारा पत्ता लगाउनलाई कार्की आयोगको स्थापना भयो। कार्की आयोगले 6 महिना लगाएर चाहिँ उहाँहरूले एउटा प्रतिवेदन गौरीबहादुर कार्की आयोगले चाहिँ प्रधानमन्त्री समक्ष प्रतिवेदन दिनुभएको थियो। त्यो चाहिँ प्रतिवेदन निष्पक्ष तरिकाले यो देश जनता सबै शहीद परिवारहरूले चाहिँ निष्पक्ष हेर्न पाओस् र त्यति बेलाका हत्याराहरूलाई तत्काल चाहिँ हिरासतमा लिएर चाहिँ उनीहरूलाई चाहिँ कारवाही गर्नको लागि शहीद परिवारले एकदम आशा गरेको छ।
युवाहरूले उठाएका मागहरूलाई सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। जेनजी शहीद परिवार कल्याणकारी समाजका लागि सहरी विकास विभागमा कार्यालय प्रयोजनका लागि ठाउँ समेत उपलब्ध गराएको भन्दै उहाँले सरकारप्रति आभार व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको निर्वाचनमा कमजोर प्रदर्शनपछि नेपालका वामपन्थी दलहरूबीच एकताको बहस पुनः सुरु भएको छ। चुनावअघि आपसी प्रतिस्पर्धामा उत्रेका दलहरू अहिले भने सहकार्य र एकताको पक्षमा उभिँदै भेटघाटलाई तीव्रता दिइरहेका छन्। चुनावमा सहभागी 6वटा वाम शक्तिमध्ये सीमित दलले मात्र आफ्नो उपस्थिति जोगाउन सकेपछि विभाजनको असर स्पष्ट देखिएको छ। विशेष गरी युवा पुस्ताभित्र पार्टी रूपान्तरण र पुस्तान्तरणको मागसँगै एकताको आवाज बलियो बन्दै गएको छ।
हाम्रा छोराछोरीहरूको।
यद्यपि 2074 पछिको एकता र त्यसपछिको विभाजनको अनुभवले यो प्रयासप्रति आशंका पनि उत्तिकै देखिएको छ। एक रिपोर्ट।
नेपालका वामपन्थी राजनैतिक दलहरूबीच एकताको बहस फेरि एकपटक सतहमा आएको छ। प्रतिनिधि सभाको पछिल्लो निर्वाचनमा अपेक्षाकृत कमजोर प्रदर्शन भएपछि वाम शक्तिहरूभित्र आत्मसमीक्षा, पुनर्गठन र एकताको आवश्यकता सम्बन्धी आवाज उठेको हो। चुनावअघि आपसी प्रतिस्पर्धा र आरोप प्रत्यारोपमा व्यस्त देखिएका दलहरू अहिले भने सहकार्य र सहअस्तित्वको कुरामा लागेका छन्। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनले वामपन्थी दलहरूको वास्तविक शक्ति परीक्षण गरेको छ। विभिन्न नाममा विभाजित वाम दलहरू देशभर प्रत्यक्ष निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए, तर परिणाम उनीहरूको अपेक्षा विपरीत आयो। चुनावमा भाग लिएका 6वटा प्रमुख वामपन्थी शक्तिमध्ये केवल दुई दलले मात्र प्रत्यक्ष र समानुपातिक प्रणाली मार्फत आफ्नो उपस्थिति कायम राख्न सके। यद्यपि उनीहरूले पनि अपेक्षित सिट जित्न सकेनन्। यो परिणामले वाम राजनीति कमजोर बन्दै गएको संकेत मात्र होइन, विभाजनको मूल्य चुकाउनु परेको तथ्य पनि उजागर गरेको छ। चुनाव अघि एकले अर्कालाई समाप्त पार्ने रणनीतिमा देखिएका वाम दलहरू अहिले भने संवाद र सहकार्यतर्फ उन्मुख देखिन्छन्। कतिपय दलहरूले संयुक्त वक्तव्य जारी गरेका छन् भने कतिपयले अनौपचारिक भेटघाटलाई तीव्रता दिएका छन्। विशेष गरी युवा पुस्ताभित्र पार्टी रूपान्तरण र पुस्तान्तरणको बहस बलियो बन्दै गएको छ। पुराना नेतृत्वप्रति असन्तुष्टि र नयाँ राजनैतिक सोचको मागले पनि वाम एकताको बहसलाई थप ऊर्जा दिएको देखिन्छ। सुदूरपश्चिम प्रदेशमा वामपन्थी दलहरूबीच सहकार्य गरेर सरकार गठन गर्ने सम्भावनाबारे चर्चा सुरु भएको छ। केन्द्रमा कमजोर देखिएका वाम दलहरूले प्रदेश तहमा सहकार्यको अभ्यास गर्न सक्ने सम्भावनालाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। यदि यस्तो सहकार्य सफल भयो भने यसले राष्ट्रिय राजनीतिमा समेत प्रभाव पार्न सक्ने विश्लेषण छ। तर वाम एकताको इतिहास भने उत्साहजनक छैन। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन एमाले र माओवादी केन्द्रबीच गठबन्धन भएको थियो। उक्त गठबन्धनले झण्डै 2/3 बहुमत ल्याएर सशक्त सरकार गठन गरेको थियो। त्यसपछि 2075 सालमा दुवै दलबीच औपचारिक पार्टी एकता भई नेपाल कम्युनिस्ट पार्टी गठन भएको थियो। त्यो समय जनतामा कम्युनिस्ट एकताको बलियो सन्देश पुगेको थियो। तर एकता दीर्घकालीन हुन सकेन। आन्तरिक शक्ति संघर्ष, नेतृत्व विवाद र नीति सम्बन्धी असहमतिको कारण 2 वर्ष नपुग्दै पार्टीभित्र गम्भीर विवाद चर्कियो। तत्कालीन प्रधानमन्त्रीद्वारा गरिएको संसद विघटन र त्यस विरुद्धको न्यायिक पाटोले राजनैतिक संकटलाई थप गहिरो बनायो। एकतामा रहेका दल फुटेर 3 टुक्रामा विभाजित भएका थिए। यस घटनाले वाम एकताको विश्वसनीयतामा गम्भीर प्रश्न उठाएको छ। त्यसपछि 2079 सालको निर्वाचनमा दलहरू अलग अलग प्रतिस्पर्धा गर्दा उनीहरूको शक्ति खण्डित रूपमा प्रस्तुत भयो। परिणामस्वरूप वाम शक्तिहरूको समग्र प्रभाव घट्दै गएको देखिएको छ। यही पृष्ठभूमिमा अहिले पुनः उठेको वाम एकताको बहसलाई केवल रणनीतिक समीकरणको रूपमा मात्र नभई अस्तित्व र भविष्यसँग जोडिएको मुद्दाका रूपमा हेरिएको छ। तर प्रश्न उही पुरानै छ, के वाम दलहरू यसपटक दीर्घकालीन र नीतिगत आधारमा एक हुन सक्लान्? समग्रमा नेपालको वाम राजनीति अहिले एक महत्वपूर्ण मोडमा उभिएको छ। विभाजनले कमजोर बनाएको शक्ति फेरि संगठित हुन खोज्दैछ, तर इतिहासका पाठलाई आत्मसात गर्दै अघि बढ्न सके मात्र यो प्रयास सफल हुन सक्छ। अन्यथा वाम एकताको बहस फेरि पनि अस्थायी राजनैतिक नारा मात्र बन्ने जोखिम कायमी रहनेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इरान युद्ध अन्त्य नजिक रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। इरानसँगको वार्ताको नेतृत्व उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोले गरिरहेको भनाई। र एन्फाले थाइल्यान्डमा हुने फिफा सिरिजका लागि खेलाडीलाई प्रारम्भिक क्याम्पमा बोलायो। सुक्रिया मिया सहितका 32 खेलाडी प्रारम्भिक क्याम्पमा समावेश। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध अन्त्य नजिक रहेको बताएका छन्। उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोले इरानसँगको वार्ताको नेतृत्व गरिरहेको उनले बताए। इरानमा भविष्यको आक्रमणका लागि कंग्रेसबाट स्वीकृति लिनुपर्ने मागसहित पेश भएको संकल्प प्रस्ताव अमेरिकी सिनेटमा अस्वीकृत भएको छ। सिनेटमा कंग्रेसको स्वीकृति लिनुपर्ने पक्षमा 47 र लिनु नपर्ने पक्षमा 53 मत खस्यो। कंग्रेसको स्वीकृति लिनुपर्ने गरी डेमोक्रेटिक पार्टीले पेश गरेको प्रस्ताव अस्वीकृत भएको यो तेस्रो पटक हो। युद्ध अन्त्य गर्ने दिगो प्रस्तावलाई तेहरानले शून्य उल्लेख गरेको छ। यसअघि इरानको संसदका सभामुख र विदेश मन्त्रालयले ट्रम्प प्रशासनसँग कुनै वार्ता नभएको बताएका थिए। अमेरिकाको 82औं एयरबोर्न डिभिजनले आगामी दिनमा मध्यपूर्वमा 1000 सैनिक परिचालन गर्ने जनाएको छ। कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन आक्रमण हुँदा इन्धनका ट्रङ्कमा आगो लागेको छ। फिलिपिन्समा इन्धन अभावका कारण राष्ट्रिय सङ्कट घोषणा गरिएको छ। धेरै एसियाली देशहरू इन्धन अभावसँग जुधिरहेका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। मध्यपूर्वको चुलिदो भूराजनीतिक तनाव र त्यसले निम्त्याएको सम्भावित इन्धन सङ्कटको पराकम्प नेपाली भान्सासम्म पुगेको छ। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि गरेको हमला र त्यसपछि महत्त्वपूर्ण मानिने हर्मुज नाकामा सिर्जना भएको अवरोधका कारण विश्वव्यापी रूपमा एलपी ग्यास र पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या भइरहेको छ, जसले गर्दा नेपाली बजारमा पनि अहिले सहजै रूपमा खाना पकाउने एलपी ग्यास पाउन सक्ने अवस्था छैन। यसै अवस्थाबीच यति बेला नेपाली उपभोक्ताहरू विद्युतीय चुलोतिर आकर्षित हुन थालेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले थाइल्यान्डमा हुने फिफा सिरिजका लागि 32 खेलाडीलाई प्रारम्भिक क्याम्पमा बोलाएको छ। सुक्रिया मिया सहितका खेलाडीहरूलाई समेट्दै टोली मुख्य प्रशिक्षक नवीन नेउपानेले क्याम्प बोलाएका हुन्। टोलीमा अनिता बस्नेत, अनिता केसी, अनिता लामजेल, अञ्जना राणा मगर, एन्जिला तुम्बापो सुब्बा, अस्मिता नेपाली, वर्षा ओली, विमला विके, बिर्सना चौधरी, दिपा शाही र गीता राणा समावेश छन्। यस्तै हिरा भुजेल, जेनिफर राणा, मनमाया दमाई, मिना देवा, नेहा कुमारी चौधरी, निशा ठोकर, पुनम चेम्जोङ, प्रतीक्षा चौधरी, प्रीति राई, पूजा राणा र पूर्णिमा राई पनि प्रारम्भिक सूचीमा परेका छन्। यसैगरी रश्मि कुमारी घिसिङ, रेखा पौडेल, रेणुका नगरकोटी, सबिना चौधरी, समीक्षा घिमिरे, सरस्वती हमाल, सरू लिम्बू, सुक्रिया मिया, सुशीला कुमारी चौधरी र उषा नाथलाई पनि समावेश गरिएको छ। फिफा सिरिज 2026 अन्तर्गत हुने प्रतियोगितालाई लक्षित गर्दै प्रारम्भिक टोली घोषणा गरिएको हो। नेपालले थाइल्यान्डमा दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नयाँ सरकार गठनको तयारीसँगै प्रधानमन्त्रीको शपथमा आम चासो। सामाजिक सञ्जालमा फैलिएका विभिन्न हल्ला र दाबीभन्दा वास्तविकता फरक। निर्वाचनपछि कंग्रेस विवाद पुनः सतहमा। 15औं महाधिवेशनको तयारीसँगै पार्टीभित्रको शक्ति सन्तुलन, नेतृत्व प्रतिस्पर्धाका लागि दुवै पक्ष रणनीति तयार पार्दै। सडकको सरकार उज्यालो नेपालको हुने कुलमान घिसिङको तर्क। सडकमा बसेर आम जनताको सरकार चलाउने म्यान्डेट पाएकोले सडकबाटै भूमिका निर्वाह गर्ने भनाई। इरान युद्ध अन्त्य नजिक रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। इरानसँगको वार्ताको नेतृत्व उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोले गरिरहेको भनाई। र एन्फाले थाइल्यान्डमा हुने फिफा सिरिजका लागि खेलाडीलाई प्रारम्भिक क्याम्पमा बोलायो। सुक्रिया मिया सहितका 32 खेलाडी प्रारम्भिक क्याम्पमा समावेश। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।